दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। त दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्ध फेरि पनि बिग्रिन थालेको छ भने उता भुन्टीलाई आफ्नै दाजु टोकलेले आफ्नो घरमा लगेर जाँदै गरेको अवस्था छ भने उता भूपेन्द्रलाई पैसै पैसाले हानेर आएका ती टोकलेले भने उता भूपेन्द्रको डिबास लाग्ने र रुवाबासी चलेको अवस्था छ भने उनका भाइ भीम पुगेका थिए। त्यत्तिकै क्रममा जब भूपेन्द्र रोइरहेका थिए त्यहाँ बसेर र त्यहाँ भीमले सोध्दै थिए के भयो र दाजु तपाईँलाई भन्दै गर्दा उनले भनेका थिए केही भएको छैन त्यस्तो त, तेरी भाउजूलाई उनको दाइ आएर लगेर गयो, अब म के गर्ने त भनेर उनी तनाव लिइरहेको अवस्था थियो भने भीमले सोधिरहेको अवस्था थियो। दर्शकवृन्द, उनले किन के भयो र भन्दै गर्दा सबै कुरा पछि थाहा पाउँछस्, तैँले अहिले नबोल भनिरहेको अवस्था हामीले देखेका थियौँ। त दर्शकवृन्द, यति हुँदै गर्दाखेरि त्यहाँबाट टोकले र भुन्टी भने अगाडि लागिरहेका छन्, तर भुन्टीले भने म घरमा जाँदैन, मलाई आमा र बुवाको टेन्सन लाग्छ, किनभने म घरमा गएँ भने मेरी बिरामी आमा पनि धेरै दुखी हुनुहुन्छ, त्यसैले म जाँदैन भनिरहेकी छिन् दर्शकवृन्द। किनभने उनलाई आफ्नो आमा र बुवाको धेरै माया छ भुन्टीलाई। भुन्टीले म जाँदैन घरमा भनिरहेकी छिन्, तर टोकलेले भने यो घरमा फर्केर जानु हुँदैन, त्यस्तो राक्षसको अगाडि, त्यस्तो स्वार्थीको अगाडि जानु हुँदैन भनिरहेका छन्। त दर्शकवृन्द, एउटा सानो कुरा जबकि आफ्नी आमा बिरामी हुँदा उनले दिएको पैसाको कारणले आज भुन्टीको घरबार फेरि बिग्रिन थालेको छ। धेरै स्वार्थी निस्किएका ती भूपेन्द्रले भने अब आगामी दिनमा धेरै दुःख पाउने पक्का देखिएको छ। उता उनका दाजु भुवनले पनि सम्झाउन खोजे तर सम्झिन चाहेनन् दर्शकवृन्द, किनभने ती दाजुले सधैँभरि उनको भाइलाई राम्रो सोच्थे र सधैँभरि उनले सहयोग गरिरहन्थे। आफ्नो कमाइबाट निकालेर लाखौँ रुपियाँ भूपेन्द्रलाई दिइरहेको अवस्था हामीले विभिन्न एपिसोडहरूमा देखेका थियौँ दर्शकवृन्द। हो दर्शकवृन्द, उता भुन्टीको घरमा भने भुन्टीकी सासू र नन्द बिहेको तयारीमा लाग्दै गर्दा ती बालकुमारीले भने के साँच्चै नै दर्शकवृन्द उनको बिहे गराउन सफल होलिन् त? उनको श्रीमानले पनि यति बेला त्यो बिहेको लागि त्यति रुचि देखाइरहेको छैनन्, तर बालकुमारीले भने भूमिकाको बिहे जसरी पनि गरिदिने भनेर तयारी गरिरहेको अवस्था हामीले देखेका थियौँ। त दर्शकवृन्द, यति बेला अब आगामी एपिसोडमा हामीले पक्कै पनि भुन्टीको नन्द भूमिकाको बिहे हुन लागेको देख्नेछौँ भने उता टोकलेहरू साँच्चै नै घर जाँदै थिए। घर जाँदै गर्दा टोकलेले बाटोमा धेरै सोधेका थिए भुन्टीसँग र भुन्टीले पनि त्यस्तै कुरा गरिरहेकी थिइन्। तर ती भुन्टीले म जाँदैन, म यहीँ भाडामा बस्छु कतै, तपाईँ जानुहोस् घरमा, म जान सक्दैन, बरु म फर्केर त्यही घरमा जान्छु भन्दै गर्दा त्यहाँ ती टोकलेले भने तिमी कुनै पनि हालतमा फर्किनु हुँदैन यहाँबाट भनिरहेको अवस्था हामीले देखेका थियौँ। तर भुन्टीले भने म जाँदैन भनेकी थिइन्, तर अन्तमा त्यहाँबाट ती टोकलेले भने लगेरै जान्छु घरमा भनेर गइरहेका थिए। तर उनीहरू जाँदै गर्दा दर्शक जब कि उनीहरू ठिक छ जाउँ भनेर लाग्दै गर्दा त्यहाँ उनीहरू किन झस्किए त? आखिर त्यहाँबाट खोज्दै खोज्दै गएका भूपेन्द्र त्यहाँ भेटिए होला नि त दर्शकवृन्द, अथवा त्यहाँ ती सुकुमाया आइपुगे होलिन् त भुन्टीलाई साथ दिनको लागि। त्यो भने हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ त्यसको लागि, किनभने सुकुमाया हरेक सुख दुःखमा आइपुग्ने गर्छिन् ती भुन्टीको लागि। हो दर्शकवृन्द, यति भन्दै यो छोटो रिभ्यू भिडियो बिदाउन चाहन्छु। फेरि अर्को भिडियो भेटौँला, तबसम्मको लागि बिदा भएँ। हस् त, नमस्ते।